काठमाडौँमा बालिका बलात्कार विरुद्ध विद्यालय तहका छात्राहरूले पनि र्याली निकालेका छन्। बालिका बलात्कार गर्नेलाई फाँसीको सजाय दिन सरकारसँग माग गर्दै शुक्रबार बिहान काठमाडौँको डिल्ली बजार स्थित पद्मकन्या माध्यमिक विद्यालय र डिल्ली बजार कन्या मल्टिपल क्याम्पसको आह्वानमा र्याली निकालिएको हो। र्यालीमा सहभागी भएका छात्राहरूले देशका विभिन्न भागमा बढ्दै गइरहेको बलात्कारको घटनालाई रोक्न कडा कदम नचालेको भन्दै सरकार विरुद्ध चर्का नाराबाजी गरेका थिए। उनीहरूले कञ्चनपुरकी निर्मला पन्त लगायतका बालिका र किशोरीहरूलाई बलात्कार गरी हत्या गर्नेलाई तत्काल पक्राउ गरी फाँसीको सजाय दिन सरकारसँग माग गरेका छन्। बालिकामाथि दैनिक जसो हत्या, बलात्कार लगायतका घटना घट्दा पनि सरकारले उचित कदम नचालेपछि त्यसको विरोधमा आफूहरूले पनि र्याली सहितको प्रदर्शन गर्नु परेको डिल्ली बजार कन्या मल्टिपल क्याम्पसको छात्रा सपना गिरीले जानकारी दिनुभयो। उहाँले आफूहरूको सुरक्षा दिन पनि सरकारसँग माग गर्नुभयो।
बाहिर हिँड्न त के, बाहिर निस्किन पनि डरमर्दो भएको छ। यस्तै व्यवहार भइरहने भने अब नारीहरू कसरी बाहिर हिँड्ने, हामी जस्ता बालबालिकाहरू कसरी निस्किने? बालबालिका हामी त अझ ठुला छौँ, हामी यसरी असुरक्षित हुँदै गयौँ भने भोलिको भविष्यको त हामी पनि कर्णधार हौँ। हामीलाई सुरक्षा कसले प्रदान गर्ने त? के सरकारले हाम्रो सुरक्षा लिन उनीहरूको दायित्व होइन र? सरकारले आफ्नो दायित्व पुरा गरोस् र सबै बलात्कारी, सबै बलात्कृत महिलाहरूलाई न्याय दियोस् र हामी जस्ता स्टुडेन्ट तथा सबै नारीहरूलाई चाहिँ एउटा न्यायपूर्ण संविधानमा नयाँ कानुन लेखियोस् भन्ने म चाहन्छु।
दिल्ली बजारबाट सुरु भएको र्याली पुतली सडक, बागबजार हुँदै रत्न पार्क स्थित शान्ति बाटिकामा पुगेर कोण सभामा परिणत भएको थियो।
बाहिर हिँड्न त के, बाहिर निस्किन पनि डरमर्दो भएको छ। यस्तै व्यवहार भइरहने भने अब नारीहरू कसरी बाहिर हिँड्ने, हामी जस्ता बालबालिकाहरू कसरी निस्किने? बालबालिका हामी त अझ ठुला छौँ, हामी यसरी असुरक्षित हुँदै गयौँ भने भोलिको भविष्यको त हामी पनि कर्णधार हौँ। हामीलाई सुरक्षा कसले प्रदान गर्ने त? के सरकारले हाम्रो सुरक्षा लिन उनीहरूको दायित्व होइन र? सरकारले आफ्नो दायित्व पुरा गरोस् र सबै बलात्कारी, सबै बलात्कृत महिलाहरूलाई न्याय दियोस् र हामी जस्ता स्टुडेन्ट तथा सबै नारीहरूलाई चाहिँ एउटा न्यायपूर्ण संविधानमा नयाँ कानुन लेखियोस् भन्ने म चाहन्छु।
परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले बिमस्टेक शिखर सम्मेलनमा सदस्य राष्ट्रहरूबीच संयुक्त सैन्य अभ्यास गर्ने निर्णय नभएको स्पष्ट पार्नुभएको छ। परराष्ट्र मन्त्री ज्ञवालीले बिमस्टेक शिखर सम्मेलनमा भारतले संयुक्त सैन्य अभ्यासको प्रस्ताव राखे पनि त्यस सम्बन्धमा कुनै पनि निर्णय नगरिएको स्पष्टीकरण दिनुभएको हो। शुक्रबार प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा समितिका सदस्यहरूले राख्नुभएको जिज्ञासाको जवाब दिँदै उहाँले दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कलाई सक्रिय बनाउन नेपाल प्रतिबद्ध रहेको पनि बताउनुभयो। उहाँले सार्कलाई बिमस्टेकको विकल्पका रूपमा लिनुहुन्न मान्यतामा सरकार दृढ रहेको पनि स्पष्ट पार्नुभयो।
बिमस्टेक र सार्कलाई कुनै प्रतिस्पर्धी राइभल सङ्गठनको रूपमा होइन, सब्स्टिट्युट त्यो ढङ्गले चाहिँ एकले अर्कोलाई चाहिँ सब्स्टिट्युट गर्ने ढङ्गले होइन कि उनीहरू कम्प्लिमेन्ट्री रोलमा रहौँ र दुवै मार्फत हाम्रो दायरा फराकिलो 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 बन्दै जाओस्। हामी यी दुईटामा मात्रै छैनौँ, हामी साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा छौँ, हामी एसएडीमा छौँ, नाममा छौँ, अब युएन त भन्नै परेन। त्यहाँ पनि कहिलेकाहीँ ठुला शक्तिहरूका आफ्ना आफ्ना इन्ट्रेस्टहरू कहिलेकाहीँ हाबी हुन सक्छन्। त्यस्तो बेलामा हामी उनीहरूले आफ्ना एजेन्डाहरू इन्ट्रोड्युस गराउन सक्छन्, हामी त्यसमा होसियार हुनुपर्छ। त्यसमा नेपाल सरकार एकदमै सतर्क छ, म यति मात्रै राख्न चाहन्छु। BIMSTEC joint military exercise on disaster management and anti terrorism सायद शीर्षक त्यही हो जस्तो लाग्छ। यो बिमस्टेकको कुनै पनि प्रोसिडिङ्समा न दुईवटा यस बिचमा सिनियर अफिसर्स मिटिङ भयो 11 अगस्त र 28 अगस्तमा, 29मा मिनिस्टर मिटिङ भयो, 30 र 31मा चाहिँ हामीले समिट गऱ्यौँ। कहीँ कतै पनि त्यो विषय छलफल गरेर सहमति भएर अगाडि बढेको विषय होइन। अब त्यसो भएको हुनाले भारतको प्रस्ताव हो, उसले त्यो ग्रुपको त्यो चाहिँ एरियाको नेतृत्व गरेको हिसाबले उसले आफ्नो प्रस्तावहरू राख्न स्वतन्त्र छ। तर हरेक देशहरू त्यसमा कुन ढङ्गले सहभागी हुने, हुने या नहुने, त्यसो गर्दा के आफ्नो देशको निम्ति के फाइदा हुन्छ या हुँदैन भन्ने बारेमा निर्णय गर्न स्वतन्त्र छन्। नेपाल पनि स्वतन्त्र छ। त्यो भारतको प्रस्ताव हो, यो बिमस्टेकले गरेको निर्णय होइन।
परराष्ट्र मन्त्री ज्ञवालीले बिमस्टेक शिखर सम्मेलन मार्फत नेपालले कनेक्टिभिटी, व्यापार र लगानीलाई मुख्य जोड दिइएको पनि समितिलाई जानकारी दिनुभयो। उहाँले बिमस्टेक शिखर सम्मेलनको 18 बुँदे काठमाडौँ घोषणापत्र कार्यान्वयन गर्नका लागि छिटै सदस्य राष्ट्रहरूबीच श्रीलङ्कामा बैठक बस्ने तयारी भइरहेको पनि बताउनुभयो।
इन्ट्रा रिजनल ट्रेड इन्भेस्टमेन्टलाई अगाडि बढाउँ, कनेक्टिभिटीको सन्दर्भमा हामीले समझदारी बनाएका छौँ। अहिले थाइल्यान्डको आग्रहमा एडिबीले चाहिँ यो BIMSTEC master plan on connectivity सम्बन्धमा वर्कआउट गरिरहेको छ। मेबी सेप्टेम्बरको लास्टसम्म उनीहरूले चाहिँ रिपोर्ट दिन्छन् भन्ने हाम्रो अपेक्षा छ। त्यसमा 167वटा चाहिँ योजनाहरू चाहिँ फाइन्ड आउट भएका छन्। त्यसमध्ये 66वटालाई चाहिँ प्रायोरिटीमा राखिएको छ। नेपालका पनि विभिन्न परियोजनाहरू त्यसभित्र छन्। त्यस भएर यो कनेक्टिभिटी त्यसभित्र रेलवे, सडक, बन्दरगाह, aviation, optical fibre, so that त्यो चाहिँ डिजिटल कनेक्टिभिटी पनि होस्, यो ट्रान्समिसनको कुरा मैले भनिहालेँ। यो ढङ्गले कनेक्टिभिटीलाई बढी फोकस गरिएको अवस्था छ।
बैठकमा समितिका सदस्य डाक्टर नारायण खड्काले बिमस्टेक शिखर सम्मेलनलाई सार्कको विकल्पका रूपमा लिने गल्ती नगर्न मन्त्री ज्ञवालीको गम्भीर ध्यानाकर्षण गराउनु भएको थियो।
कम इकोनोमिकल्ली र कनेक्ट अरू हिसाबले फिजिकल्ली। त्यसका अतिरिक्त यो
रुपियाँको काम भइसकेको छ।
डिस्टेन्स सम्बन्धी एग्रिमेन्ट पाइपलाइनमा छ, कोस्टल सिपिङ सम्बन्धी रिजर्भेसनहरू राखेका छन् या कतिपय टुङ्गिन बाँकी छ, तर यसलाई कमसेकम बिमस्टेक र सार्कलाई कुनै प्रतिस्पर्धी राइभल सङ्गठनको रूपमा होइन, सब्स्टिट्युट त्यो ढङ्गले चाहिँ एकले अर्कोलाई चाहिँ सब्स्टिट्युट गर्ने ढङ्गले होइन कि उनीहरू कम्प्लिमेन्ट्री रोलमा रहौँ र दुवै मार्फत हाम्रो दायरा फराकिलो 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 बन्दै जाओस्। हामी यी दुईटामा मात्रै छैनौँ, हामी साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा छौँ, हामी एसएडीमा छौँ, नाममा छौँ, अब युएन त भन्नै परेन। त्यहाँ पनि कहिलेकाहीँ ठुला शक्तिहरूका आफ्ना आफ्ना इन्ट्रेस्टहरू कहिलेकाहीँ हाबी हुन सक्छन्। त्यस्तो बेलामा हामी उनीहरूले आफ्ना एजेन्डाहरू इन्ट्रोड्युस गराउन सक्छन्, हामी त्यसमा होसियार हुनुपर्छ। त्यसमा नेपाल सरकार एकदमै सतर्क छ, म यति मात्रै राख्न चाहन्छु। BIMSTEC joint military exercise on disaster management and anti terrorism सायद शीर्षक त्यही हो जस्तो लाग्छ।
यो बिमस्टेकको कुनै पनि प्रोसिडिङ्समा न दुईवटा यस बिचमा सिनियर अफिसर्स मिटिङ भयो 11 अगस्त र 28 अगस्तमा, 29मा मिनिस्टर मिटिङ भयो, 30 र 31मा चाहिँ हामीले समिट गऱ्यौँ। कहीँ कतै पनि त्यो विषय छलफल भएर सहमति भएर अगाडि बढेको विषय होइन। अब त्यसो भएको हुनाले भारतको प्रस्ताव हो, उसले त्यो ग्रुपको त्यो चाहिँ एरियाको नेतृत्व गरेको हिसाबले उसले आफ्नो प्रस्तावहरू राख्न भारत स्वतन्त्र छ। तर हरेक देशहरू त्यसमा कुन ढङ्गले सहभागी हुने, हुने या नहुने, त्यसो गर्दा के आफ्नो देशको निम्ति के फाइदा हुन्छ या हुँदैन भन्ने बारेमा निर्णय गर्न स्वतन्त्र छन्। नेपाल पनि स्वतन्त्र छ। त्यो भारतको प्रस्ताव हो, यो बिमस्टेकले गरेको निर्णय होइन।
यसलाई अब भारत
आफूलाई
अब
आफूलाई
कर्मचारी साथीहरू 2-3 मिनट होइन, 10-12 मिनट लाग्छ।
इन्ट्रा रिजनल ट्रेड इन्भेस्टमेन्टलाई अगाडि बढाउँ, कनेक्टिभिटीको सन्दर्भमा हामीले समझदारी बनाएका छौँ। अहिले थाइल्यान्डको आग्रहमा एडिबीले चाहिँ यो BIMSTEC master plan on connectivity सम्बन्धमा वर्कआउट गरिरहेको छ। मेबी सेप्टेम्बरको लास्टसम्म उनीहरूले चाहिँ रिपोर्ट दिन्छन् भन्ने हाम्रो अपेक्षा छ। त्यसमा 167वटा चाहिँ योजनाहरू चाहिँ फाइन्ड आउट भएका छन्। त्यसमध्ये 66वटालाई चाहिँ प्रायोरिटीमा राखिएको छ। नेपालका पनि विभिन्न परियोजनाहरू त्यसभित्र छन्। त्यस भएर यो कनेक्टिभिटी त्यसभित्र रेलवे, सडक, बन्दरगाह, aviation, optical fibre, so that त्यो चाहिँ डिजिटल कनेक्टिभिटी पनि होस्, यो ट्रान्समिसनको कुरा मैले भनिहालेँ। यो ढङ्गले कनेक्टिभिटीलाई बढी फोकस गरिएको अवस्था छ।
कारगिल वा न्युक्लियर टेस्ट प्रोलिफरेसनको कम्पिटिसन त सही भयो त उन्नति सही भयो, सायद त्यहाँ त त्यो छैन होला मैले।
अरू पनि कुराहरू मान्य सभापतिज्यू।
यो शनिबार भए पनि बस्ने त।
कर्मचारी साथीहरू 2-3 मिनट होइन, 10-12 मिनट लाग्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले खर्च कम र काम दोब्बर गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले काम नगर्ने तर अधिकार प्राप्तिको नाममा आन्दोलन गर्ने कर्मचारीहरूलाई कडा कारबाही गर्ने चेतावनी पनि दिनुभयो। निजामती सेवा दिवसको अवसर पारेर शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले राष्ट्र निर्माण गर्ने संकल्प पूरा हुने गरी दोब्बर काम गरेर उत्पादनलाई पनि दोब्बर वृद्धि गर्ने दायित्व पूरा गर्न पनि कर्मचारीहरूलाई सचेत गराउनुभयो। प्रधानमन्त्री ओलीले मुलुकमा सङ्ख्यात्मक हिसाबले कर्मचारीहरूको अभाव नभएको दावी पनि गर्नुभयो। उहाँले विषयगत कर्मचारीहरूको अभाव भएको भने स्वीकार गर्दै त्यसलाई पूर्ति गर्दै लैजाने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले कर्मचारीहरूलाई आवश्यक सेवा र सुविधा दिन सरकार प्रतिबद्ध रहेको पनि स्पष्ट पार्नुभयो।
हामीले आफूलाई अलिकति बदल्न पर्छ र खर्च कम, काम दुई गुणा, उत्पादन दुई गुणा, उत्पादन दुई गुणा बढाउन सकिन्छ, काम दुई गुणा बढाउने ठाउँ छ। हाम्रो प्रशासन यन्त्रले जति काम गरिराखेको छ त्यसलाई दुई गुणा गर्न सकिन्छ। 2 हप्तामा गर्ने काम 1 हप्तामा गर्न सकिन्छ, ठाउँ छ। 1 लाख यति हजारका ठाउँमा 84,000ले सक्छ भन्नुभयो। केही केही ठाउँमा इन्जिनियर चाहिने ठाउँमा इन्जिनियर नपुग्या होला, केही केही भएको होला। सङ्ख्याको हिसाबले भन्ने हो भने काफी पुग्छ, सङ्ख्याको हिसाबले। विषयगत रूपमा नमिल्या होला। त्यसकारण हामी कसरी अगाडि बढ्ने भन्ने कुरा हो। हामी जुन ऐन कानुन बनाउँदैछौँ, हामीले मान्ने, हामीले पालना गर्ने, हामीले कार्यान्वयन गर्ने, हाम्रा लागिको, हाम्रा अधिकारको सुनिश्चित गर्ने। म तपाईँहरू सबैलाई भन्न चाहन्छु, सबैका अधिकारहरूलाई अहिलेको सरकारले सुरक्षित गर्छ, सबैलाई उत्तिकै अवसरको प्रत्याभूति गर्छ। एउटा कुरा चाहिँ मैले फेरि नम्र निवेदन गर्नुपर्छ, हामी राष्ट्र निर्माणको सङ्कल्पमा छौँ। यो जे पाए त्यही गरेर लोकतन्त्र भन्ने कुरा, लोकतन्त्रमा ड्युटीमा नगए पनि हुने, झोक्चालो भने माइती घर छँदैछ। यसै गरेर सरकारी जागिर खाने, जनताको करबाट हामी चाहिँ स्यालेरी लिने, काम केही नगर्ने। अनि लोकतन्त्रमा विरोध गर्न किन पाइँदैन? लोकतन्त्रमा हडताल गर्न किन पाइँदैन? अहिले हडताल गर्न पर्ने कारण के छ र हडताल गर्ने बेला हो यो राष्ट्र निर्माणका बेला?
प्रधानमन्त्री ओलीले कर्मचारी संगठन खारेज नहुने पनि स्पष्ट पार्नुभयो। उहाँले आधिकारिक ट्रेड युनियन कानुनी मान्यता प्राप्त संस्था भएकाले त्यसलाई खारेज हुन नदिने प्रस्ट्याउनु भएको हो। प्रधानमन्त्री ओलीले मुलुकलाई समृद्धिको बाटोमा अघि बढाउन कर्मचारीहरू प्रतिबद्ध भएर लाग्ने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले मुलुक संघीयतामा गएकाले कतिपय कमी हुन सक्ने भन्दै त्यसलाई सुधार गरेर जान सरकार तयार रहेको पनि बताउनुभयो।
कर्मचारीको हैसियतले उसको सुरक्षाको, वृत्ति विकासको, सेवाको सुरक्षाको, जायज हकहरूको प्राप्तिको र संरक्षणको, जायज मागहरूको सुनवाईको र पूर्तिको, अन्याय कुनै थिचोमिचो नहोस् भन्ने कुराको प्रत्याभूतिको हरेकलाई चाहियो। यी सबै कुरा त्यस ऐनमा आउँछ। आधिकारिक ट्रेड युनियन कानुनी हैसियतको संस्था हो, त्यसले कानुनी हैसियत प्राप्त गरेको छ। तपाईँहरूका मदर अर्गनाइजेसन्स, प्यारेन्ट अर्गनाइजेसन्स के के भन्नुहुन्छ नि, ती अर्गनाइजेसनको कानुनी हैसियत छ। ती अर्गनाइजेसन बिना आधिकारिक ट्रेड युनियन बन्दै बन्दैन। ती अर्गनाइजेसनहरूले चुनावमा भाग लिन्छन्, कति कति भोट पाउँछन्, त्यसअनुसार प्रतिनिधि पठाउँछन् र आधिकारिक ट्रेड युनियन बन्छ। त्यसो भएपछि उद्गम स्थल नै तपाईँका मदर ट्रेड युनियनहरू हो, त्यहाँबाट मात्रै हामी आधिकारिक ट्रेड युनियन प्राप्त गर्न सक्छौँ, लिन सक्छौँ। त्यसकारण तिनको संस्था, तिनका संस्थागत गतिविधि, तिनका हैसियत, तिनका सम्पत्ति, तिनका क्रियाकलाप यथावत रहन्छन्। तपाईँहरू ढुक्क भए हुन्छ। त्यो कानुनी हैसियतको कुरा हो त्यो, त्यसमा कुनै दुविधा कसले बनाउँछ कानुन? त्यो त्यसका विपरीत अहिलेको सरकार के हाटहुट गर्न या चाहिँ तमासा गर्न बनायो र? यो हाटहुट गर्न त बनायो, तर्साउन बनायो त होइन नि त। यो सब्जीबारीमा राखेका मुखिया त होइन त। त्यसकारण यो सरकारले तर्कसम्मत ढङ्गले, विवेकसम्मत ढङ्गले, औचित्यपूर्ण ढङ्गले कदम चाल्छ। एउटा कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, ट्रेड युनियन कर्मचारीका अध्यक्ष र प्रधानमन्त्रीको दृष्टिकोण मिल्दैन। किन मिल्दैन भने ट्रेड युनियनको अध्यक्ष ट्रेड युनियनको अध्यक्ष उसले आफ्ना कुरा गर्छ, प्रधानमन्त्रीले देशभरिको कुरा गर्नुपर्छ।
कार्यक्रममा बोल्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले सुखी नेपाली र समृद्ध नेपाल बनाउने सरकारको संकल्प पूरा गराउने जिम्मेवारी पूरा हुने गरी काममा लाग्न कर्मचारीहरूलाई सचेत गराउनुभयो। उहाँले सुशासन र विकासको गतिलाई तीव्रता दिन ढिलाइ नगर्न पनि कर्मचारीहरूसँग आग्रह गर्नुभयो।
निजामती प्रशासनमा परिणाममुखी जनतालाई सुशासन दिनको निम्ति र विकासलाई अगाडि बढाउँदै सुखी नेपाली समृद्ध नेपाल बनाउनको निम्ति कटिबद्ध भएर लागेर आफ्नो कार्यक्षेत्रमा परिणाम दिनुपर्ने अवस्था आएको छ, जिम्मेवारी वहन गर्नुपर्ने अवस्था आएको छ। नयाँ थप जिम्मेवारीको निम्ति संविधानले दिएका अगाडि सारेका दिशानिर्देशलाई हामीले अवलम्बन गरेर अगाडि बढ्दैछौँ।
मन्त्री पण्डितले कर्मचारीको अभाव हुन नदिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। कार्यक्रममा कर्मचारी संगठनका नेताहरूले कर्मचारीहरूको हित प्रतिकूल हुने गरी कानुन निर्माण नगर्न प्रधानमन्त्री ओलीको गम्भीर ध्यानाकर्षण गराएका थिए।
समितिले आयोजना गरेको निजामती सेवा दिवसको यस समारोहलाई भाद्र 22 गते निजामती सेवा दिवस मनाउने गरिएको छ। यस स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मूल समारोह समितिका सदस्य सचिव एवं संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उपस्थित भइदिनु भएकोमा सम्मान्य प्रधानमन्त्रीज्यूका प्रमुख
भाद्र 22 गते निजामती सेवा दिवस मनाउने गरिएको छ। यस
स्वीकार गरी पाल्नुभएका लोकसेवा आयोगका मान्यहरू तथा हाल सेवारत सहकर्मी नेपाल सरकारका सेवानिवृत्त पूर्व राष्ट्रसेवक
भाद्र 22 गते निजामती सेवा दिवस मनाउने गरिएको छ। यस
भूमिका निर्वाह गरिरहेको हुन्छ। हाम्रो सन्दर्भमा सम्मान्य प्रधानमन्त्रीज्यूप्रति आभार व्यक्त गर्दै
हामीले आफूलाई अलिकति बदल्न पर्छ र खर्च कम, काम दुई गुणा, उत्पादन दुई गुणा, उत्पादन दुई गुणा बढाउन सकिन्छ, काम दुई गुणा बढाउने ठाउँ छ। हाम्रो प्रशासन यन्त्रले जति काम गरिराखेको छ त्यसलाई 2 गुणा गर्न सकिन्छ। 2 हप्तामा गर्ने काम 1 हप्तामा गर्न सकिन्छ। ठाउँ छ। 1 लाख यति हजारका ठाउँमा 84,000ले सक्छ भन्नु हो। केही केही ठाउँमा इन्जिनियर चाहिने ठाउँमा इन्जिनियर नपुग्या होला, केही केही भएको होला। सङ्ख्याको हिसाबले भन्ने हो भने काफी पुग्छ सङ्ख्याको हिसाबले, विषयगत रूपमा नमिल्या होला। त्यसकारण हामी कसरी अगाडि बढ्ने भन्ने कुरा हो। हामी जुन ऐन कानुन बनाउँदैछौँ, हामीले मान्ने, हामीले पालना गर्ने, हामीले कार्यान्वयन गर्ने, हाम्रा लागिको, हाम्रा अधिकारको सुनिश्चित गर्ने। म तपाईँहरू सबैलाई भन्न चाहन्छु, सबैका अधिकारहरूलाई अहिलेको सरकारले सुरक्षित गर्छ, सबैलाई उत्तिकै अवसरको प्रत्याभूति गर्छ। एउटा कुरा चाहिँ मैले फेरि नम्र निवेदन गर्नुपर्छ, हामी राष्ट्र निर्माणको सङ्कल्पमा छौँ। यो जे पाए त्यही गरेर लोकतन्त्र भन्ने कुरा, लोकतन्त्रमा ड्युटीमा नगए पनि हुने, झोक्सालो भने माइती घर छँदैछ। यसै गरेर सरकारी जागिर खाने, जनताको करबाट हामी चाहिँ स्यालेरी लिने काम चाहिँ नगर्ने। अनि लोकतन्त्रमा विरोध गर्न किन पाइँदैन? लोकतन्त्रमा हडताल गर्न किन पाइँदैन? अहिले हडताल गर्न पर्ने कारण के छ र हडताल गर्ने बेला हो यो राष्ट्र निर्माणका बेला?
भनेर सक्दो योगदान पुर्याउने संयन्त्र निजामती सेवा पनि क्षेत्रमा रूपान्तरण गर्न, नतिजाप्रति अग्रसरता लिन तथा कर्तव्य निर्वाह गर्न सबै राष्ट्र सेवक कर्मचारीहरू प्रति
स्थापना गर्ने र
हुनु, राजनीति र प्रशासन बीचको अन्तर सम्बन्ध, कार्य विकास निर्माणको कार्य सम्पादन गर्ने स्थानीय सरकार र
स्थापना गर्ने र
एकात्मक र केन्द्रीकृत प्रशासनको उपज भनेर उम्कन सकिने अवस्था।
कर्मचारीको हैसियतले उसको सुरक्षाको, वृत्ति विकासको, सेवाको सुरक्षाको, जायज हकहरूको प्राप्तिको र संरक्षणको, जायज मागहरूको सुनवाईको र पूर्तिको, अन्याय कुनै थिचोमिचो नहोस् भन्ने कुराको प्रत्याभूतिको हरेकलाई चाहियो। यी सबै कुरा त्यस ऐनमा आउँछ। आधिकारिक ट्रेड युनियन कानुनी हैसियतको संस्था हो, त्यसले कानुनी हैसियत प्राप्त गरेको छ। तपाईँहरूका मदर अर्गनाइजेसन्स, प्यारेन्ट अर्गनाइजेसन्स के के भन्नुहुन्छ नि, ती अर्गनाइजेसनको कानुनी हैसियत छ। ती अर्गनाइजेसन बिना आधिकारिक ट्रेड युनियन बन्दै बन्दैन। ती अर्गनाइजेसनहरूले चुनावमा भाग लिन्छन्, कति कति भोट पाउँछन्, त्यसअनुसार प्रतिनिधि पठाउँछन् र आधिकारिक ट्रेड युनियन बन्छ। त्यसो भएपछि उद्गम स्थल नै तपाईँका मदर ट्रेड युनियनहरू हो, त्यहाँबाट मात्रै हामी आधिकारिक ट्रेड युनियन प्राप्त गर्न सक्छौँ, लिन सक्छौँ। त्यसकारण तिनको संस्था, तिनका संस्थागत गतिविधि, तिनका हैसियत, तिनका सम्पत्ति, तिनका क्रियाकलाप यथावत रहन्छन्। तपाईँहरू ढुक्क भए हुन्छ। त्यो कानुनी हैसियतको कुरा हो, त्यो त्यसमा कुनै दुविधा कसले बनाउँछ कानुन? त्यो त्यसका विपरीत अहिलेको सरकार के हाटहुट गर्न या चाहिँ तमासा गर्न बन्या हो र? यो हाटहुट गर्न त बन्या, तर्साउन बन्या त होइन नि त। यो सब्जीबारीमा राखेका मुखिया त होइन त। त्यसकारण यो सरकारले तर्कसम्मत ढङ्गले, विवेकसम्मत ढङ्गले, औचित्यपूर्ण ढङ्गले कदम चाल्छ। एउटा कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, ट्रेड युनियन कर्मचारीका अध्यक्ष र प्रधानमन्त्रीको दृष्टिकोण मिल्दैन। किन मिल्दैन भने ट्रेड युनियनको अध्यक्ष ट्रेड युनियनको अध्यक्ष उसले आफ्ना कुरा गर्छ, प्रधानमन्त्रीले देशभरिको कुरा गर्नुपर्छ।
सुझबुझका साथ दिइने सुझावहरू बढी ग्राह्य र उपयोगी हुन
सधैँ सकारात्मक रूपमा
र निरन्तर सुधार गर्दै जाने ध्येयका साथ अन्य तथा सेवामा संलग्न सबै राष्ट्र सेवक कर्मचारीले
सधैँ सकारात्मक रूपमा
म आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई
निजामती प्रशासनमा परिणाममुखी जनतालाई सुशासन दिनको निम्ति र विकासलाई अगाडि बढाउँदै सुखी नेपाली, समृद्ध नेपाल बनाउनको निम्ति कटिबद्ध भएर लागेर आफ्नो कार्यक्षेत्रमा परिणाम दिनुपर्ने अवस्था आएको छ, जिम्मेवारी वहन गर्नुपर्ने अवस्था आएको छ। नयाँ थप जिम्मेवारीको निम्ति संविधानले दिएका अगाडि सारेका दिशानिर्देशलाई हामीले अवलम्बन गरेर अगाडि बढ्दैछौँ।
सेवा पुरस्कार पाउनुहुने सबै निजामती कर्मचारीहरूलाई
बस्नुभएको सम्मानित व्यक्तित्वहरूबाट ट्रेड युनियन
मान्य मन्त्रीज्यूहरूबाट पनि हामीलाई निरन्तर उत्प्रेरणा, राष्ट्रको सेवामा, जनताको सेवामा र नेपाल ट्रेड युनियनका साथीहरूको तर्फबाट पनि राष्ट्रिय स्तर आधिकारिक ट्रेड
श्री डेलीराज घिमिरे सहसचिव हाल राजु कमल प्रसाद घिमिरे प्रमुख उद्धव। रामचन्द्र शर्मा।
सम्पूर्ण राष्ट्र सेवक कर्मचारी अधिकृतज्यूहरू, आधिकारिक ट्रेड युनियनका अध्यक्षज्यू।
मकालु यातायातले अनलाइन टिकटिङ सेवा सञ्चालनमा ल्याएको छ। मकालु यातायातले यात्रुहरूलाई अनलाइनबाट टिकट लिने सेवा शुक्रबारबाट सुरु गरेको हो। सेवाबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै मकालु यातायात प्रणालीका अध्यक्ष तुलसीमान सिंहले यात्रुहरूलाई सहज होस् भनेर अनलाइन सेवाबाट टिकट लिने व्यवस्था गरिएको जानकारी दिनुभयो।
समय सापेक्ष अब अरू चाहिँ धेरै किसिमका चाहिँ यसमा चाहिँ प्रविधिहरूको विकास हुँदै आएको छ र प्रविधिहरूको अधिकतम प्रयोगहरू भइरहेको छ। त्यही अनुरूप आज हामीले पनि आफ्नै हातबाट आफ्नै घर दैलोमा बसी कुनै पनि ठाउँबाट एउटा फिङ्गर टचबाट चाहिँ टिकटहरू लिन सकिने व्यवस्था गर्नको लागि बस सेवासँग सहकार्य गरी हामीले यो सुरु गर्न लागेको हो, अनलाइन टिकटिङ सुरु गर्न लागेको हो। अब यसले मलाई जहाँसम्म लाग्छ यात्रु महानुभावहरूमा टिकटिङको लागि धेरै सहज हुनेछ।
टिकट लिनका लागि यात्रुहरूले सो यातायातको आधिकारिक वेबसाइट www.mountmakalu.com.np बाट टिकट बुकिङ गर्न सकिनेछ। यसै अवसरमा मकालु यातायातले प्रत्येक अनलाइन टिकटको खरिदमा 10% क्यासब्याक योजना पनि सार्वजनिक गरेको छ। सो योजना आगामी असोज 5 गतेसम्मका लागि मात्रै लागू हुने गरी तय गरिएको पनि मकालु यातायातका अध्यक्ष सिंहले बताउनुभयो।
मोटर्स उहाँ चाहिँ इन्डियादेखि चाहिँ लामो ट्राभल गरेर चाहिँ यही प्रोग्रामको लागि आउनुभएको।
समय सापेक्ष अब अरू चाहिँ धेरै किसिमका चाहिँ यसमा चाहिँ प्रविधिहरूको विकास हुँदै आएको छ र प्रविधिहरूको अधिकतम प्रयोगहरू भइरहेको छ। त्यही अनुरूप आज हामीले पनि आफ्नै हातबाट आफ्नै घर दैलोमा बसी कुनै पनि ठाउँबाट एउटा फिङ्गर टचबाट चाहिँ टिकटहरू लिन सकिने व्यवस्था गर्नको लागि बस सेवासँग सहकार्य गरी हामीले यो सुरु गर्न लागेको हो, अनलाइन टिकटिङ सुरु गर्न लागेको हो। अब यसले मलाई जहाँसम्म लाग्छ यात्रु महानुभावहरूमा टिकटिङको लागि धेरै सहज हुनेछ।
यो बिजनेस सक्सेस हुँदैन। महेन्द्र गुरुङ ब्रान्च म्यानेजर। टिकटलाई अनलाइन काटी ट्राभल गर्न चाहनुहुने महानुभावहरूलाई यो प्लेटफर्म ओपन भएको छ। Mr. Samdin Lal Singh and Urmila Singh distinguished गेस्टहरूलाई।
प्रधान न्यायाधीशमा प्रस्तावित कायम मुकायम प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको सार्वजनिक सुनवाई आगामी सोमबार हुने भएको छ। शुक्रबार सिंहदरबारमा बसेको संसदीय सुनवाई विशेष समितिको बैठकले प्रधान न्यायाधीश मिश्रको सार्वजनिक सुनवाई भदौ 25 गते सोमबार गर्ने निर्णय गरेको हो। बैठकले आगामी आइतबार प्रधान न्यायाधीशमा प्रस्तावित कायम मुकायम प्रधान न्यायाधीश मिश्र उप उजुरी दिएका उजुरीकर्ताहरूलाई छलफलको लागि बोलाइएको छ। जम्मा 4वटा उजुरी परेकोमा एउटा उजुरी उजुरीकर्ताले नै फिर्ता लिन चाहेपछि फिर्ता गरिदिने निर्णय पनि बैठकले गरेको बैठकको अध्यक्षता गरेका ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो।
संसदीय सुनवाईमा हामीले उजुरी आह्वान गरेका थियौँ र उजुरी 4वटा प्राप्त भएकोमा एउटा उजुरीकर्ताले मेरो उजुरी फिर्ता दिनुहोस् भनेर माग गर्नुभएको छ। उहाँलाई समितिले उहाँको उजुरी फिर्ता गर्ने अनुमति दियो र बाँकी 3वटा उजुरीकर्तालाई हामीले 24 गते, आगामी 24 गते 9 बजे हामी बोलाएका छौँ। 25 गते सम्बन्धित व्यक्ति प्रधान न्यायाधीशजीलाई बोलाएर हामीले सुनवाई गर्यौँ।
संवैधानिक परिषदले भदौ 7 गते सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश मिश्रलाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने निर्णय गरेको थियो। प्रधान न्यायाधीशमा प्रस्तावित दीपकराज जोशीलाई संसदीय सुनवाई विशेष समितिले अस्वीकृत गरेपछि संवैधानिक परिषदले सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश मिश्रलाई प्रधान न्यायाधीशमा सिफारिस गरेको हो। सो सिफारिसलाई संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरी राष्ट्रपति विद्यादेवी भण्डारीले मिश्रलाई प्रधान न्यायाधीशमा नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। यसैबीच बैठकले संवैधानिक परिषदबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा सिफारिस भएका नवीन कुमार घिमिरेमाथि सार्वजनिक उजुरीको आह्वान गरेको छ। भोलिदेखि लागू हुने गरी 10 दिनभित्र उजुरी दर्ता गराउन सार्वजनिक सूचना प्रकाशित गर्ने निर्णय बैठकले गरेको ज्येष्ठ सदस्य कर्णले जानकारी दिनुभयो।
अहिले संवैधानिक परिषदद्वारा हाम्रो नवीन कुमार घिमिरेजीको प्रमुख आयुक्तमा सिफारिस भएर आएछ संवैधानिक परिषदबाट र फर्स्ट नै आज प्राप्त भएको कारणबाट त्यसमा उजुरी हामीले आह्वान गर्यौँ र त्यो उजुरी भोलि प्रकाशित हुन्छ। 10 दिनको हामीले म्याद राखेका छौँ।
भदौ 20 गते बुधबार बसेको संवैधानिक परिषदको बैठकले कार्यवाहक प्रमुख आयुक्त घिमिरेलाई प्रमुख आयुक्तमा सिफारिस गर्ने निर्णय गरेको थियो। घिमिरेले 2071 सालमा अख्तियारको आयुक्तमा नियुक्त हुनुभएको थियो। तत्कालीन प्रमुख आयुक्त दीप बस्नेतलाई सर्वोच्च अदालतले अयोग्य ठहर गरेबाट दोस्रो वरीयतामा रहनुभएका घिमिरेले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यवाहक प्रमुख आयुक्तको जिम्मेवारी सम्हाल्दै आउनुभएको छ।
25 गते बिहान उहाँ
आज उजुरी खोल्ने थियो र सभापति
खोल्ने भन्ने थियो र उजुरीकर्ताहरूले गोप्य राख भन्ने। संसदीय सुनवाईमा हामीले उजुरी आह्वान गरेका थियौँ र उजुरी 4वटा प्राप्त भएकोमा एउटा उजुरीकर्ताले मेरो उजुरी फिर्ता दिनुहोस् भनेर माग गर्नुभएको छ। उहाँलाई समितिले उहाँको उजुरी फिर्ता गर्ने अनुमति दियो र बाँकी 3वटा उजुरीकर्तालाई हामीले 24 गते, आगामी 24 गते 9 बजे हामी बोलाएका छौँ। 25 गते सम्बन्धित व्यक्ति प्रधान न्यायाधीशजीलाई बोलाएर हामीले सुनवाई गर्यौँ। 25 गते सुरुमा बोलाउन र अन्तमा बोलाउन केही हिँडिसकेपछि आउनु
होइन, हामी अघि नै आएको थियौँ सर, बाहिर रोक्नु।
हस् हस्, धन्यवाद।
25 गते सुरुमा बोलाउन र अन्तमा बोलाउन केही खोल्ने भन्ने थियो हामीले र उजुरीकर्ता अहिले संवैधानिक परिषदद्वारा हाम्रो नवीन कुमार घिमिरेजीको प्रमुख आयुक्तमा सिफारिस भएर आएछ संवैधानिक परिषदबाट र फर्स्ट नै आज प्राप्त भएको कारणबाट त्यसमा उजुरी हामीले आह्वान गर्यौँ र त्यो उजुरी भोलि प्रकाशित हुन्छ। 10 दिनको हामीले म्याद राखेका छौँ। गोप्य राख भन्ने 25 गते सुरुमा बोलाउन र अन्तमा बोलाउन केही हिँडिसकेपछि आउनु
होइन, हामी अघि नै आएको थियौँ सर, बाहिर रोक्नु।
हस्, धन्यवाद।
30 गते सुरुमा बोलाउन र अन्तमा बोलाउन केही।